नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। एमालेको नजरमा बालेन सरकारको 100 बुँदे पूर्ण रूपमा असफल भएको निष्कर्ष। इरानका सर्वोच्च नेता खामेनीको अन्त्येष्टि समारोह सुरु, विदेशी विशिष्ट अतिथिहरू तेहरान पुग्दै। देउवा समूहले राष्ट्रिय भेला बोलाउने। देउवा समूहले सम्पर्क कार्यालय असार 22 गते अनौपचारिक रूपमा उद्घाटन गर्दै नागरिकलाई सम्बोधन गर्ने र सुशासनको सवालमा सरकार सफल भएको रवि लामिछानेको निष्कर्ष। खुला प्रतिस्पर्धाबाट नियुक्त कर्मचारीको ज्येष्ठता नियुक्ति पाएको मितिबाटै कायम हुने। विधानको बाधा अड्काउ फुकाएर केन्द्रीय समिति समायोजन मिलाएर लैजाने काङ्ग्रेसको सबै भङ्ग। निर्वाचन आयोगको प्रमुख निर्वाचन आयुक्तमा कार्की सिफारिस। हाइब्रिडिङ गाडीको नाममा राजस्व छली गरेको खुलासा। स्वास्थ्य मन्त्रीको 100 दिन कागजमा पर्याप्त, कार्यान्वयनमा भने फितलो देखियो। सरकारका 100 दिन बारे रवि लामिछाने प्राथमिकता दिएको भन्दै यस्तो बताएका छन्। 2-3 वर्षमा सबै काम समाधान गर्ने जिकिर। वैदेशिक रोजगारी ठगीमा 19 जना विरुद्ध एकै दिन पक्राउ पुर्जी जारी, 25 नयाँ मुद्दाहरू पनि थपिए। काङ्ग्रेस संस्थापन र इतर पक्षहरू बीच कुटाकुटको जस्तो स्थिति देखियो। सम्भवतः काङ्ग्रेस फुट्न सक्ने संकेत। अनुदानको मल कालो बजारीमा सहकारी सचिवहरू पक्राउ, भित्रभित्रै मल बेचेको खुलासा, सरकारले गर्ने गर्यो कडा कारबाहीको सूचना। प्रमुख निर्वाचन आयुक्तमा मानबहादुर कार्की सिफारिस। ऊर्जा क्षेत्रमा सरकारका 100 दिन सकारात्मक प्रयास, निजी क्षेत्रसँग समन्वय अभाव। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। यी यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। एमाले र नेकपा एकताको मोडल तल्लो तहबाट समायोजनको सहकार्य सुरु। नेकपा एमाले र नेपाली कङ्ग्रेस पार्टी नेकपाले स्थानीय तहबाट सुरु हुने बटन लाइन अपनाएका छन्। मोडलमा कार्यरत नेता कार्यकर्ताहरू अघि बढ्न थालेका छन्। 2075 सालको शीर्ष तहबाट भएको एकता टिक्न नसकेको अनुभवपछि यसपटक वडा, पालिका र जिल्ला स्तरबाट सहकार्य गर्दै क्रमशः केन्द्रसम्म पुग्ने रणनीति बनाइएको छ। यसका लागि एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड बीच नियमित संवाद भइरहेको छ भने दुवै दलले दोस्रो तहका नेताहरू मार्फत सम्भावित सहकार्यको मोडालिटीमा छलफल गरिरहेको जानकारी दिएका छन्। प्रस्ताव अनुसार स्थानीय कमिटीहरूलाई गठबन्धन, चुनावी सहकार्य र कार्यगत एकताको अधिकार दिइनेछ। दुवै पक्षका नेताहरूका अनुसार स्थानीय आवश्यकता अनुसार सम्बन्ध दृढता भएपछि मात्रै औपचारिक एकतामा अघि बढ्ने सोच बढाइएको छ। यद्यपि नेतृत्व प्रणाली विगतको एकता विघटनबाट सिक्नुपर्ने पाठ र दुवै दलभित्रका आन्तरिक समस्याको समाधान नगरी हतारमा एकता जान नहुने अर्थात् एकता गर्न नहुने नेताहरूको कुरा आएको छ। सोही अनुसार नेताहरूले एकता प्रक्रिया गर्ने बताएका छन्। सम्भवतः नेकपा एमाले र नेपाली कङ्ग्रेस पार्टी एकता भएर जाने अर्थात् एउटै वाम एकता बनाएर जानेमा देखिएको छ। यो सबै रासपा सरकारलाई गिराउनको लागि गर्न थालेको पनि आरोप लाग्न थालेको छ। प्रदेश संरचनालाई बोझिलो होइन, प्रभावकारी बनाउन जरुरी छ, लामिछानेको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले खोला किनारमा बसोबास गर्ने नागरिकको व्यवस्थापनका क्रममा केही असहजता भए पनि दीर्घकालीन रूपमा यसको सकारात्मक परिणाम देखिने विश्वास व्यक्त गरेका छन्। शुक्रबार पार्टीका सांसदहरूसँगै बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले विगतमा खोला आसपासका बासिन्दाहरूलाई सुरक्षित स्थानमा हस्तान्तरण गर्ने वा वैकल्पिक जग्गामा उपलब्ध गराउने विषयमा विभिन्न मोडालिटी प्रयासहरू भइरहेका छन् र त्यसलाई प्रभावकारी गरेर लैजाने बताएका छन्। उनले भनेका छन्, खोला नजिक बसेका नागरिकहरूलाई सुरक्षित स्थानमा हस्तान्तरण गर्ने वा अन्यत्र जग्गा दिने प्रयास विगतका वर्षहरूमा पनि विभिन्न मोडबाट भएका थिए। सबैले यसको आवश्यकता महसुस गरेका थिए। कुनै पनि दल यसको विपक्षमा थिएन, तर ती उपाय प्रभावकारी हुन सकेनन्। त्यसैले अहिले नयाँ प्रक्रिया अपनाइएको हो। लामिछानेले नयाँ प्रक्रियाबाट नागरिकले केही समयका लागि दुःख पाएको स्वीकार गर्दै त्यसको अन्तिम परिणाम सकारात्मक हुने विश्वास समेत व्यक्त गरेका छन्। उनले भने, यसबाट नागरिकलाई दुःख भएन भन्ने म भन्दिन, भएको छ, तर यसको परिणाम राम्रो आउँछ, त्यसको लागि चिन्ता गर्नु पर्दैन। सबैले जग्गा र लाल पूर्जा पाउनेछन्। लामो समयदेखि भोग्दै आएको समस्याको तुलनामा अहिलेको 2-4 महिनाको दुःखपछि उहाँहरूले राम्रो प्रतिफल प्राप्त गर्नुहुन्छ भन्नेमा म निर्धक्क छु। संविधान संशोधनका सन्दर्भमा बोल्दै लामिछानेले प्रदेश संरचनालाई थप प्रभावकारी बनाउने विषयमा पनि खुला बहस आवश्यकता रहेको बताएका छन्। उनले भने, प्रदेश संरचनालाई मेरो टिफ गर्नुपर्छ भन्ने आवश्यकता महसुस गरेर सबैले यसमा आउनु पर्दछ र छलफल गर्नुपर्दछ। हाम्रो भनाइ प्रदेश संरचनालाई बोझिलो बनाउने होइन, प्रभावकारी बनाउने विषयमा सोच्नुपर्छ भन्ने हो। यसलाई बहसको विषय नबनाऊ भनेर रासपाले प्रस्ताव गरेको हो। उनका अनुसार विधान संशोधनको बहसमा प्रदेश संरचना पनि एउटा महत्त्वपूर्ण विषय हो। यसमा सर्वदलीय सहमतिका साथ छलफल हुनुपर्ने आवश्यकता रहेको छ। एमाले 6 बुँदामा समीक्षा गर्यो बालेन सरकारको 100 दिने कार्यकाल पूर्ण रूपमा असफल भएको टिप्पणी। नेकपा एमाले रासपा केन्द्र रासपा नेता बालेन्द्र शाह बालेन नेतृत्वको सरकारको 100 दिने कार्यकालको प्रारम्भिक धारणा सार्वजनिक गरेको छ। महासचिव शङ्कर पोखरेलले शुक्रबार जारी गरेको विज्ञप्तिमा शाह नेतृत्वको सरकार सुशासन र शासकीय सुधारका दृष्टिकोणले पूर्णतः असफल देखिएको उल्लेख गरिएको छ। प्रधानमन्त्री र मन्त्रीहरूका निजी सचिवहरू लगायतका आर्थिक स्वार्थ र भ्रष्टाचारका घटनाहरूमा खुलेआम जोडिएका प्रमाणहरू एकपछि अर्को गर्दै सार्वजनिक भइरहेका छन्। एमाले भनेको छ, आफ्नो 100 बुँदे बाचापत्र र आम जनताको अपेक्षा अनुसार काम गर्नुको साटो यस्तो सस्तो चर्चा र विवादास्पद निर्णयहरूमा मात्रै सरकारले रुचि देखाएको उनको निष्कर्षमा छ। बिहानीले दिइने संकेत के गर्दछ भन्ने समय दिने सरकारको कामले मुलुकको आर्थिक सङ्कट समाधान गर्न र विधिको शासन कायम गर्न सरकार पूर्ण रूपमा असफल साबित भएको एमालेको निष्कर्ष छ। बालेन शाह नेतृत्वको सरकारले 100 दिनमा 100 काम गर्ने बाचासहित हरेक कामका लागि निश्चित समय सीमा तोकेर काम प्रारम्भ गरेको थियो। सुरुमा सबै योजनाहरू पूर्व निर्धारित, व्यवस्थित र तयारी टोली टिमद्वारा पूर्ण गृहकार्य सहित आएका हुन् भन्ने भाष्य पारिएको थियो। सुरुमा सबै योजनाहरू पूर्व निर्धारित, व्यवस्थित र तयारी टोली टिमद्वारा पूर्ण गृहकार्य सहित आएका हुन् भन्नेमा पनि पारिएको थियो। एमाले भनेको छ, सार्वजनिक रूपमा यसले काम गर्ने शैली र स्थिति यस्तो हुनुपर्छ भन्ने भाष्य पैदा गर्ने कोसिस भयो, तर तथ्यको आधारमा 100 दिनको परिणामलाई विशेष विश्लेषण गरेर हेर्दा आवधिक सरकारमा काम अत्यन्त फितलो, अपरिपक्वता र विवादास्पद देखिएको छ। एमाले 6 बुँदे विश्लेषण गर्दै यो सरकार नीतिगत र संवैधानिक रूपमा विचलनमा गएको भन्दै शान्ति, सुरक्षा र न्याय सम्पादनमा उल्टो बाटो हिँडेको आरोप लगाएको छ। त्यस्तै सुशासनको आवरणमा पनि प्रतिशोध र स्वेच्छाचारीतर्फ सरकार अघि बढेको एमालेको भनाइ छ। छनौटपूर्ण कानुनी व्यवहारबाट सुशासनका नाममा गैर कानुनी र प्रतिशोधपूर्ण तरिकाले राजनीतिक दलहरूमाथि आक्रामक सुरु गरिएको छ। एमाले भनेको छ, प्रतिस्पर्धी दलहरूलाई कमजोर बनाउने योजनामा सरकार सामाजिक सञ्जाल मार्फत अफवाह फैलाइरहेको छ र झुटा मुद्दाहरूमा धरपकड गरिरहेको छ, एमाले आरोप लगाएको हो। त्यसै गरी प्रशासनिक सुधार र सेवा प्रवाहमा पनि सरकार असफल भएको एमालेको आरोप छ। सरकारका कारण सामाजिक न्याय, आर्थिक र पूर्वाधार क्षेत्रको पनि दुर्वावस्था भएको एमाले बताएको छ। 15 दिनभित्र सामाजिक न्याय, समावेशी र पुनर्स्थापना र ऐतिहासिक मेलमिलापको योजना लागू गर्ने बाचा गरेकोमा 100 दिन बितिसक्दा पनि कुनै संकेत देखाएको छैन, एमालेको भनाइ छ। त्यसै गरी सरकार परराष्ट्र नीतिमा गम्भीर ढंगले चुकेको बताएको छ। देशभर र राष्ट्रहितका सवालमा सरकार गम्भीर रूपमा चुकेको छ, महासचिव पोखरेलले जारी गरेको विज्ञप्तिमा भनिएको छ। साथै नेपालले भारतको जग्गा मिचेको भन्ने जस्तो विवादास्पद अभिव्यक्ति दिएका प्रधानमन्त्रीले सो विषयमा संसदको सामना गर्न नसकेर भाग्नु परेको परिस्थिति सिर्जना भएको एमालेको भनाइ छ। नेपाल जस्तो कहिल्यै कसैको उपनिवेश नभएको स्वाधीन राष्ट्रलाई औपचारिक रूपमै अफर र स्टेन्टका रूपमा चित्रण गरेको देशको ऐतिहासिक गौरव र राष्ट्रिय स्वामित्वलाई कमजोर बनाउने काम भएको र यस अवधिमा राम्रो नहुने नेकपा एमालेको निष्कर्ष छ। एमालेको समीक्षामा भनिएको छ, सीमा विवाद समाधानको बाटो आत्मसमर्पणमुखी मन्तव्य होइन, प्रमाण आधारित र कूटनीतिक संवादको सर्वदलीय सहमत र राष्ट्रिय हितको स्पष्ट संरक्षण पनि हो। यस्तो टिप्पणी सरकारको परराष्ट्र नीति संस्थागत नभई व्यक्ति केन्द्रित भएको आभास दिन सक्छ, जुन सन्तुलित परराष्ट्र नीति विपरीत रहेको छ। बालेन शाह नेतृत्वको सरकारको 100 दिनमा बाचा र यथार्थको समीक्षा। बालेन्द्र शाह नेतृत्वको सरकारले 100 दिनमा 100 काम गर्ने बाचासहित हरेक कामका लागि निश्चित समय सीमा तोकेर कार्यक्रम प्रभावित पारेको थियो। सुरुमा सबै योजनाहरू पूर्व निर्धारित व्यवस्थित गर्ने टोली जस्तो देखिएको थियो, तर केही गर्न नसकेको भन्दै एमाले सरकारमाथि एकदमै भए नभएका आक्षेपहरू लगाइरहेको छ। नेकपा एमाले बालेन सरकारले एउटा पनि काम गर्न सकेन, 100 दिनमा एउटा पनि काम गर्न सकेन, 100 दिनमा 100 काम गर्छौं भनेको, 100 काम गरेर देखाउँछौं भनेको बालेन सरकारले एउटा पनि काम गर्न नसकेको भन्दै नेकपा एमाले सरकारमाथि, रवि लामिछाने र बालेन सरकारमाथि एकदमै नराम्रो टिप्पणी गरेको छ। वैदेशिक रोजगारी ठगीमा 19 जना विरुद्ध एकै दिन पक्राउ पुर्जी जारी, नयाँ 25 मुद्दाहरू पनि दर्ता भएको अवस्था। वैदेशिक रोजगारीको नाममा हुने ठगी नियन्त्रण गर्न सरकारले कारबाहीलाई तीव्र बनाएको छ। वैदेशिक रोजगार विभागले एकै दिन 25वटा नयाँ मुद्दा दर्ता गर्दै 19 जना फरार अभियुक्त विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। विभागका अनुसार वैदेशिक रोजगारीमा ठगी गरेको आरोपमा आज मात्रै 8 जना अभियुक्तहरूलाई पक्राउ गरी अनुसन्धानका लागि उपस्थित गराइएको हो। फरार रहेका अन्य 19 जना विरुद्ध पक्राउ पुर्जी जारी गर्दै खोजी कार्यलाई समेत तीव्र बनाइएको विभागले जानकारी दिएको छ। म्यान पावर कम्पनीहरूको गतिविधिमाथि पनि विभागले निगरानी बढाएको छ। संस्था अनुगमन शाखाले विभिन्न विषयमा 3वटा म्यान पावर कम्पनीहरूलाई स्पष्टीकरण तथा आवश्यक पत्राचार गरेको छ। साथै 47वटा म्यान पावर कम्पनी र 7वटा पूर्व प्रस्थान अभिमुखीकरण तालिम PDOT पर्याप्त संस्थाहरूलाई पनि नवीकरण गरिएको छ। ठगी तथा समस्यामा परेका श्रमिकहरूको उद्धार र न्यायका लागि पनि विभागीय सक्रियता देखाएको छ। विभागले एकै दिन 2000 श्रमिकको उद्धार गरेको, 5वटा उजुरी फस्ट्याएको गरेको छ भने विदेशमा रहेका श्रमिकका लागि सम्झौता अनुसार सेवा सुविधा उपलब्ध गराउने सम्बन्धमा 2वटा प्रतिबद्धता प्राप्त समेत जानकारी गराएको छ। त्यस्तै 8 पटक दुई पक्षीय छलफल गरी एकजना पीडितलाई क्षतिपूर्ति समेत उपलब्ध गराएको छ। श्रमिकका अनुसार गुनासो संशोधनमा पनि विभागले चासो देखाएको छ। हेलो सरकार मार्फत प्राप्त 9वटा उजुरी गुनासो मध्ये 5वटाको समाधान गरिएको दावी समेत गरेको छ। विभागले कल सेन्टरमा दर्ता भएका 46 गुनासोहरू मध्ये 44वटाको तत्काल सम्बोधन गरिएको विभागले जानकारी दिएको छ। वैदेशिक रोजगार विभागले वैदेशिक रोजगारीलाई सुरक्षित व्यवस्था र मर्यादित बनाउन ठगीमा संलग्न व्यक्ति वा संस्थामाथि कानून अनुसार कडा कारबाही जारी गर्ने पनि प्रश्न पारेको छ। विभागले वैदेशिक रोजगारीका नाममा श्रमिक ठग्ने जो कोहीलाई पनि कानूनको दायरामा ल्याई चेतना समेतको कारबाही गर्न सक्ने पनि जानकारी दिएको छ भने पूर्ण रूपमा कारबाही हुनेछ। अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गरे जेल भर्ने आन्दोलनसम्म सुरु गर्छ जबराको चेतावनी। राष्ट्रवादी नेता धवल शमशेर राणाले नागरिकको अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुने गरी सरकारले कुनै पनि कानून ल्याए आफूहरू देशव्यापी आन्दोलनमा उत्रने चेतावनी दिएका छन्। शुक्रबार काठमाडौँमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै नेता जबराले गणतन्त्र र संघीयताको शान्तिपूर्ण विरोध गर्न पाउनुपर्ने प्रत्येक नागरिकको संवैधानिक हक भएको बताएका छन्। सम्बोधनका क्रममा उनले भनेका छन्, यदि राज्यले नागरिकको संवैधानिक अधिकार मिच्ने गरी कुनै पनि निरङ्कुशता कानून ल्यायो भने राष्ट्रवादी, राजावादी र हिन्दूवादी संघीयता र गणतन्त्रका विरोधीहरू चुप लागेर बस्ने छैनन्। हामी जेल भर्ने आन्दोलन सुरु गर्छौं र लाखौंको संख्यामा जेल तान्न तयार हौं। संवैधानिक दायराभित्रै रहेर गरिने विरोधलाई राज्यले बल प्रयोग वा कानून मार्फत रोक्न खोज्ने लाखौंको संख्यामा जेल जान तयार रहेको समेत बताएका छन्। उनले भनेका छन्, अबको शक्तिले संवैधानिक राजतन्त्र, सनातन, वैदेशिक र वैदेशिक धर्म तथा रैथाने किराँती र बौद्धिक धर्मलाई समेत समेटेर हिन्दू अधिराज्य स्थापना गर्ने लक्ष्य बोकेको स्पष्ट पारेका छन्। वर्तमान राजनीतिक दलहरूले देशलाई निकास दिन नसकेको उनले तर्क समेत गरेका हुन्। रासपा महामन्त्री भूपदेव, उपसभापति सुदन गुरुङ बन्ने पक्का देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम महाधिवेशनबाट सभापति सहित 99 केन्द्रीय सदस्य र प्रत्यक्षतर्फ पदाधिकारी निर्वाचित भए पनि पार्टीको केन्द्रीय समितिले अझै पूर्णता पाएको छैन। अब वरिष्ठ नेताहरू सहित 11 पदाधिकारी, 31 सचिवालय सदस्य र 51 केन्द्रीय सदस्य मनोनयन गर्न बाँकी छ। पार्टीभित्रको छलफल अनुसार वरिष्ठ नेतामा प्रधानमन्त्री बालेन्द्र शाह लगभग निश्चित मानिएका छन्। मनोनयन हुने पदाधिकारीहरू मध्ये उपसभापति पूर्वाधार मन्त्री सुनिल लम्सालको सम्भावना बलियो देखिएको छ भने महामन्त्रीमा भूपदेव शाह अग्रपंक्तिमा रहेको नेताहरूले दावी गरेका छन्। गृहमन्त्री सुदन गुरुङ पनि उपसभापतिमा दावेदार हुन्। प्रवक्तामा प्रमोद न्यौपानेलाई ल्याउने तयारी गरिरहेको चर्चा चलेको छ भने कोषाध्यक्षमा लिली अधिकारी दोहोरिन सक्ने सम्भावना छ। सभामन्त्रीका बाँकी दुई पदमा भने सभापति रवि लामिछानेले अहिलेसम्म कुनै संकेत दिएका छैनन्। रासपाले विधानको सभापतिलाई पदाधिकारी, सचिवालय सदस्य र केन्द्रीय सदस्य मनोनयन गर्ने व्यापक अधिकार दिएको छ। एकता र समायोजनबाट आएका नेताहरूलाई समेट्ने, समावेशी सन्तुलन मिलाउने तथा सकेसम्म चुनाव नलडेका नेताहरूलाई जिम्मेवारी दिने रणनीति अनुसार मनोनयन गर्ने नेताहरूले बताएका छन्। काङ्ग्रेस संस्थापन इतर पक्षको निष्कर्ष, संस्थापन पक्ष एकतर्फी ढंगले अघि बढ्न खोज्यो, हुन सकेन काम। नेपाली काङ्ग्रेसको संस्थापन र इतर समूहले अहिलेसम्मको अवस्थामा एकता महाधिवेशनमा सम्भावनाहरू जीर्ण हुँदै गएको निष्कर्ष निकालेको छ। शुक्रबार पूर्णबहादुर खड्का निवास काठमाडौँमा बसेको संस्थापन इतर समूहका नेताहरूको बैठकले संस्थापन पक्ष निरन्तर एकतर्फी ढंगले अघि बढ्न खोजेकोले अहिलेको अवस्था एकता महाधिवेशनका सम्भावनाहरू जीर्ण भएको काङ्ग्रेस नेता भीम विश्वकर्माले जानकारी दिएका छन्। यद्यपि काङ्ग्रेस लोकतान्त्रिक पार्टी भएको हुनाले विमतिभित्र पनि सहमति खोज्न प्रयास गरिरहेको जारी रहेको बैठकको निष्कर्ष रहेको उनले बताएका छन्। उनले केही समय लिएर भए पनि सहमतिका लागि अधिकतम पहल गर्ने बताएका छन्। नेता विश्वकर्माले आगामी असार 22 गते सोमबारदेखि 15औं महाधिवेशनको तयारी सम्बन्धी छलफल, संगठन विस्तार र सम्पर्कका कामहरू सम्पर्क कार्यालयबाट गर्ने निर्णयहरू समेत भएको जानकारी देखाएका छन्। बैठकमा नेताहरूले पार्टीभित्र भावनात्मक, सांगठनिक, वैचारिक र व्यावहारिक रूपमा पूर्ण एकता आवश्यक रहेको जोड दिएको उल्लेख गरेका छन्। बैठकको वार्ता र संवादहीनताको अवस्थालाई चिर्दै असहमतिहरूलाई पन्छ्याएर अघि बढ्न पार्टी नेतृत्वलाई सुझाव दिएको नेता विश्वकर्माले जानकारी दिएका छन्। उनले देशमा विधिको शासनमाथिको चुनौती, नागरिक अधिकारको सङ्कुचित र राष्ट्रिय स्वाधीनता र अखण्डतामा देखिएका सङ्कट तथा सत्तारूढ दलका कारण उत्पन्न राजनीतिक अस्थिरतालाई सामना गर्न काङ्ग्रेसभित्र बलियो एकता र सूक्ष्म ढङ्गबाट जानुपर्ने खाँचो रहेको छ। पार्टीभित्र आन्तरिक विवाद अन्त्य गर्न, गत निर्वाचनको पराजयको गम्भीर समीक्षा गर्नका लागि साथै प्रदेशमा भएका भेलाहरूको निष्कर्षका आधारमा छिट्टै एकता भेला आयोजना गर्ने भन्दै उनले असार 22 गते बस्ने बैठकले राष्ट्रिय भेलाको मिति तय गर्ने सम्भावना रहेको बताएका छन्। त्रिवि सहित 7वटा विश्वविद्यालयमा उपकुलपति नियुक्ति कुनमा को छ त? कुलपति समेत रहेका प्रधानमन्त्री बालेन्द्र शाहले विभिन्न 7वटा विश्वविद्यालयहरूमा उपकुलपति नियुक्ति गरेका छन्। शुक्रबार प्रधानमन्त्री शाहले त्रिभुवन विश्वविद्यालय सहित 7वटा विश्वविद्यालयमा उपकुलपति नियुक्त गरेका हुन्। जस अनुसार त्रिभुवन विश्वविद्यालयमा डाक्टर भोला थापालाई नियुक्त गरिएको छ। त्यस्तै गरी सुदूरपश्चिम विश्वविद्यालयको उपकुलपतिमा किशन दन्त भट्ट र मध्यपश्चिम विश्वविद्यालयमा राजन सुलवाल, कृषि तथा वन विश्वविद्यालयमा श्री ऋषिराम कटेल, राजसी जनक विश्वविद्यालयमा श्याम कुमार आचार्य रहेका छन्, नियुक्ति भएका छन्। त्यस्तै पोखरा विश्वविद्यालयमा उपकुलपतिमा देवेन्द्र अधिकारी र पूर्वाञ्चल विश्वविद्यालयमा उपकुलपतिमा सुजन बाबु महर्जन रहेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालयदेखि मन्त्री परिषदसम्म ठूलो हेरफेरको तयारी। प्रधानमन्त्री बालेन्द्र शाहले सरकारको कार्य सम्पादनलाई प्रभावकारी बनाउने उद्देश्यका साथ आफ्नो सचिवालयदेखि मन्त्री परिषदसम्म हेरफेर गर्ने तयारी थालेका छन्। संघीय बजेट पारित भएसँगै मन्त्री परिषदमा हेरफेर गर्ने विषयमा प्रधानमन्त्री बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बीच आन्तरिक छलफल भएको स्रोतले जानकारी दिएको छ। सरकारको 100 बुँदे कार्ययोजना समीक्षा, मन्त्रीहरूको कार्य सम्पादन मूल्याङ्कन तथा राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशनपछि विकसित राजनीतिक समीकरणलाई ध्यानमा राख्दै प्रधानमन्त्रीले नयाँ टोली निर्माणको सहकार्य र गृह कार्य अघि बढाएको स्रोतले जानकारी दिएको छ। प्रधानमन्त्री निकट स्रोतका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनबाट केन्द्रीय जिम्मेवारीमा पुगेका सचिवालयका सदस्यहरूलाई अब पार्टी संगठन निर्माण केन्द्रित गराउने तयारी पनि भएको छ। राजनीतिक सल्लाहकार असीम शाह र सह महामन्त्री निर्वाचित भएका छन् भने नीति प्रशासन तथा सुशासन सल्लाहकार सुदीप ढकाल र स्वकीय उपसचिव प्रकृति ढकाल केन्द्रीय सदस्य बनेका छन्। उनीहरूलाई सचिवालयबाट विदा गरी पार्टीको जिम्मेवारीमा सक्रिय बनाउने तयारी भइरहेको स्रोतले दावी गरेको छ। प्रधानमन्त्रीले प्रमुख स्वकीय सचिव सुभाल शर्माको भूमिकाप्रति पनि असन्तुष्टि जनाएको चर्चा सचिवालयभित्रै चलिरहेको छ। राजधानी छपाई ठेक्का प्रकरणमा असीम शाह र सुदीप ढकालको नाम जोडिएपछि उनीहरूको भूमिकामाथि प्रश्न उठेको छ भने केही प्रशासनिक निर्णय पनि असन्तुष्ट रहेको स्रोतको भनाइ छ। त्यसैगरी सचिवालयलाई नयाँ ढंगले पुनर्संरचना गर्न गृह कार्य भइरहेको बताइएको छ। प्रधानमन्त्री कार्यालयका एक अधिकारीका अनुसार सचिवालयमा अहिले रहेका सदस्यहरूलाई हटाउने विषयमा औपचारिक निर्णय नभए पनि प्रधानमन्त्रीले अनुभव र क्षमता भएका व्यक्तिहरूलाई जिम्मेवारी दिने सोच बनाएको बताएका छन्। सचिवालयमा विशिष्ट श्रेणीका अनुभवी व्यक्तिहरू, विशेष गरी अवकाश प्राप्त पूर्व सचिव तथा विषयगत विज्ञहरूलाई ल्याउने सम्भावना बारे समेत छलफल भइरहेको जनाइएको छ। केही व्यक्तिहरूसँग औपचारिक संवाद समेत सुरु भइसकेको ती अधिकारी बताउने गरेका छन्। यसैबीच मन्त्री परिषदको निर्णय अनुसार अब प्रत्येक मन्त्रीले तीनदेखि 5 जनासम्म सचिवहरूका सल्लाहकार नियुक्ति गर्न सक्ने व्यवस्था गरिएको छ। यसअघि प्रमुख स्वकीय सचिव सहित 9 सदस्यीय सचिवालय बनाउन पाउने निर्णय सरकारले गरिसकेको छ र यसको कार्यान्वयनका लागि आवश्यक प्रक्रिया अघि बढाइएको छ। उता प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सरकारको 100 बुँदे कार्ययोजनाको प्रगति विवरण सङ्कलनलाई तीव्र पारेको छ। विभिन्न मन्त्रालयबाट कार्य सम्पादन विवरण माग गरिएको छ भने अधिकांश मन्त्रालयले प्रतिवेदन पठाउने क्रम जारी रहेको अधिकारीहरूले बताएका छन्। प्राप्त विवरणका आधारमा सरकारले असार मसान्तभित्र कार्य सम्पादन मूल्याङ्कन प्रतिवेदन सार्वजनिक गर्ने तयारी गरेको छ। प्रधानमन्त्री निकट स्रोतका अनुसार केही प्रतिवेदन नै मन्त्रीहरूको भविष्य निर्धारण गर्ने मुख्य आधार बन्नेछ। 100 बुँदे कार्ययोजनामा अपेक्षित उपलब्धि हासिल गर्न नसकेका तथा कार्य सम्पादन कमजोर देखिएका मन्त्रीहरूलाई हटाउने विषयमा प्रधानमन्त्री स्पष्ट रहेको स्रोतले दावी गरेको छ। हाल प्रधानमन्त्री बालेन्द्र शाहले रक्षा मन्त्रालयको अतिरिक्त जिम्मेवारी समेत सम्हालिरहेका छन् र सरकारमा अर्थ, परराष्ट्र, गृह, पूर्वाधार, ऊर्जा, शिक्षा, विज्ञान तथा प्रविधि, कानुन, सामान्य प्रशासन, श्रम, स्वास्थ्य र कृषि, उद्योग, महिला तथा बालबालिका, पर्यटन तथा सूचना तथा सञ्चार मन्त्रालयका मन्त्रीहरू कार्यरत रहेका छन्। सरकारभित्र पछिल्लो समय स्वास्थ्य, कृषि, उद्योग, महिला तथा बालबालिका, सूचना तथा सञ्चार मन्त्रालयको कार्य सम्पादनप्रति प्रधानमन्त्री असन्तुष्ट रहेको चर्चा छ। मन्त्रालयमा नेतृत्व परिवर्तन हुन सक्ने सम्भावना पनि बढेको बताइएको छ। यद्यपि अर्थमन्त्री स्वर्णिम वाग्ले र परराष्ट्र मन्त्री शिशिर खनालको नाम पनि केही समय यता चर्चामा आए पनि पार्टी नेतृत्वको बलियो समर्थन रहेका कारण उनीहरूको जिम्मेवारी तत्काल परिवर्तन गर्ने सम्भावना कम रहेको स्रोतको भनाइ छ। पार्टी महाधिवेशनका क्रममा पदाधिकारीहरूका र पदाधिकारीमा आशंका देखिएका तर पछि उम्मेदवारी फिर्ता लिएका केही सांसदहरू मन्त्री परिषदको अवसर दिने विषयमा पार्टी नेतृत्व र प्रधानमन्त्री बीच छलफल भइरहेको चर्चा चलेको छ। सरकारले सार्वजनिक गर्ने कार्य सम्पादन मूल्याङ्कन प्रतिवेदन र 100 बुँदे कार्ययोजनाको प्रगति प्रतिवेदनपछि प्रधानमन्त्री शाहले सचिवालय र मन्त्री परिषद दुवैतर्फ एकै पटक व्यापक हेरफेर गर्ने सम्भावना रहेको राजनैतिक वृत्तमा चर्चा सुरु भइसकेको छ। के अब यो गर्न सक्लान् त? के यो हुँदैछ त? यस विषयमा पनि अझ महत्त्वपूर्ण जानकारी दिनेछौँ, हामी सँगै रहनुहोला। एमाले नेता विष्णु पौडेल गैर कानुनी रूपमा हिरासतमा राखेको भन्दै परेको रिट खारेज भएको छ भन्ने समाचार हामीले तपाईहरुलाई जानकारी दिइरहेका छौँ। सम्भवतः विष्णु पौडेल पनि अब 3 देखि 5 दिनसम्म हिरासतमा राख्ने अदालतले दिइसकेको छ भने अब अझै उनलाई कति दिन हिरासतमा राख्ने हुन्, पूर्वपक्षका लागि थुनामा पठाउने हुन् कि भन्ने शङ्का पनि देखिएको छ। रासपाभित्रको शक्ति सन्तुलन निर्वाचित 99 केन्द्रीय सदस्य को कतातर्फ धेरै ढकेलिएका छन् त? राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेताहरूले चितवनमा भएको महाधिवेशनको खुला पत्रको सम्बोधनको क्रममा पार्टीभित्र गुट बनाउने कार्य विरोधी गरेका थिए, तर गुट बन्द सत्रमा पदाधिकारीको निर्वाचनमा पार्टीमा स्पष्ट गुट देखिएको थियो र छ पनि। यससँगै महाधिवेशनबाट 99 केन्द्रीय सदस्य निर्वाचित भएपछि पार्टीभित्रको आन्तरिक शक्ति सन्तुलनबारे तीव्र चर्चा चलेको छ। नयाँ नेतृत्व चयनसँगै सभापति र लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह निकट मानिने नेताहरूको प्रभावलाई लिएर चासो बढेको छ। पार्टीभित्रको आन्तरिक समीकरण अनुसार डाक्टर स्वर्णिम वाग्ले, सविता गौतम, शिशिर खनाल, डाक्टर तोसीमा कार्की, मनिष झा, हरि ढकाल, विपिन आचार्य, कविन्द्र बुर्लाकोटी, रमेश परसाई, विराज भक्त श्रेष्ठ, इन्दिरा राणा मगर, गणेश पराजुली, पुकार बम, सुलभ खरेल, यज्ञमणि नेउपाने, प्रमोद नेउपाने, हिमेश पन्त, लिमा अधिकारी, टीका सङ्ग्रौला, क्रान्ति शिखा धिताल, शङ्कर श्रेष्ठ, कुसुम महर्जन, अशोक कुमार चौधरी, कुमारी चौधरी र विजय जैसु, शिव नेपाली, निशा मेहता, ज्ञानु पौडेल, देवराज पाठक, विनिता कटायाल, दीपक राज बोहरा, राजीव खत्री र प्रदीप विष्टलाई सभापति रवि लामिछानेको निकट मानिएको छ। त्यस्तै सागर ढकाल, सस्मित पोखरेल, राजुनाथ पाण्डे, खगेन्द्र सुनवार, सुशान्त वैदिक र सुदीप ढकाल, प्रकृति ढकाल, दीपक कुमार शाह, हेमराज थापा, केपी खनाल, असीम शाह, निशा डाँगी, मिना डङ्गु शेर्पा, आशिका तामाङ, अनुष्का श्रेष्ठ, करिश्मा कठियारा, बल्लु गुप्ता, अरविन्द शाह, रिमा विश्वकर्मा, सुजाता तामाङ, अतिक्तम कुमार यादव, विष्णु राणा, मनिषा खनाल, सीता बादी र प्रकाश नेउपानेलाई बालेन शाह निकट समूहमा हेरिएको छ। पार्टीको विधान अनुसार सभापति रवि लामिछाने 6 पदाधिकारी र 29 केन्द्रीय सदस्य मनोनयन गर्ने अधिकार पनि दिएको छ। त्यसकारण सभापतिले गर्ने आगामी नियुक्त पनि चासोको साथ चासोको रूपमा हेरिएको छ। महाधिवेशनपछि नयाँ केन्द्रीय समितिमा देखिएको शक्ति सन्तुलनले पार्टीको आगामी रणनीति निर्णय प्रक्रिया र नेतृत्वको दिशा निर्धारणमा प्रभाव पार्ने विश्लेषणहरू गर्न थालिएको छ। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका थियौँ। यतिन्जेलसम्म हेरेर सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ रहोस्।